सुनौलो बाख्री र उसका बच्चा। एउटा जङ्गलको छेउमा सानो काठको झुप्रोमा सुनौलो बाख्री र उसका दुई साना बच्चाहरू साथमा बस्थे। झुप्रो वरिपरि हरियाली घाँसले भरिएको ठाउँ थियो, जहाँ बाख्री आफ्ना बच्चाहरूलाई सुरक्षित राख्ने गर्थे। बच्चाहरू जिज्ञासु थिए र वरपरका कुराहरू जान्न चाहन्थे। एक दिन बाख्रीले बच्चाहरूलाई बोलाएर भने, "सुन मेरा बच्चाहरू, यो जङ्गल धेरै सुन्दर छ, तर यहाँ खतरा पनि लुकेको छ। तिमीहरू जहिले पनि झुप्रोको ढोका बलियो गरी लगाएर राख्नु। म फर्केर आउँदा मात्रै ढोका खोल्नु।" बच्चाहरूले आमाको कुरा ध्यानपूर्वक सुने। बाख्रीले भनेझैँ उनीहरूले ढोका बलियो काठको बार लगाइदिए। बाख्री खाना खोज्न जङ्गलतिर गई। जाँदै गर्दा उसले फेरि सम्झाई, "तिमीहरूलाई चिन्नका लागि म सुनौलो आमा आए कि भनेर मात्र बोलाउँछु। मेरो आवाज चिनेर मात्र ढोका खोल्नु। अरू कसैले मैले जस्तै गरेर झुक्क्याउन पनि सक्छन्। सतर्क रहनु। अरू कोही भए ढोका खोल्दै नखोल्नु।" बाख्री खाना खोज्न टाढा गइरहँदा जङ्गलमा बस्ने भेडियाले उसको बच्चाहरूलाई भनेको कुरा सुनेको थियो। बाख्रीले बच्चाहरूलाई सम्झाइरहँदाखेरि जङ्गलमा बस्ने ब्वाँसोले यो कुरा सुनेको थियो। त्यो ब्वाँसो धूर्त र चलाक थियो। ऊ बच्चाहरूलाई झुक्क्याउन योजना बनाउन थाल्यो। केही बेरमा ब्वाँसो बच्चाहरूको झुप्रोमा आयो। उसले बच्चाहरूलाई झुक्क्याउन आफ्नो आवाज पातलो बनाउँदै भन्यो, "सुनौलो आमा आएकी, ढोका खोल।" बच्चाहरूले झ्यालबाट बाहिर हेरिदिए, तर ब्वाँसोको स्वर सुनेर शङ्का गरे। सानो बाख्राले साहस गर्दै भन्यो, "तिम्रो आवाज आमा जस्तो छैन। तिमी ब्वाँसो हौ। हामी ढोका खोल्दैनौँ।" ब्वाँसो क्रोधित हुँदै आफ्नो योजना विफल भएकोमा रिस गर्दै जङ्गलतिर फर्कियो। यसपटक ब्वाँसोले बाख्राको आवाज झैँ बनाउने योजनाले नयाँ कुरा सोच्यो। उसले जङ्गलको एउटा जडीबुटी खाएर आफ्नो गला नरम बनायो र फेरि बच्चाहरूको झुप्रोमा पुग्यो। "सुनौलो आमा आएकी, ढोका खोल," उसले एकपटक मिठो स्वरमा भन्यो। बच्चाहरूले फेरि झ्यालबाट बाहिर हेरे। यसपटक स्वर त आमाको जस्तै लाग्यो, तर ब्वाँसोको खुट्टा देखेर सानो बाख्राले भन्यो, "आमाको खुट्टा यस्तो हुँदैन। हामी ढोका खोल्दैनौँ, तिमी ब्वाँसै हौ।" यसरी बच्चाहरूले धैर्यता र सतर्कता देखाएर आफूलाई जोगाए। ब्वाँसो आफ्नो प्रयास असफल भएकोमा रित्तै फर्कियो। केही समयपछि साँच्चै सुनौलो बाख्री खाना लिएर घर फर्की। यसपटक उसले चिन्हका रूपमा भने जस्तो सुनौलो आमा आएकी भनेर बोलाई। बच्चाहरूले आमा आएको देखेर खुसी हुँदै ढोका खोले। भित्र पस्ने बित्तिकै बाख्रीले बच्चाहरूलाई माया गर्दै भने, "केही भिन्नता आएन?" बच्चाहरूले दिउँसोको सबै कुराहरू सुनाए। बाख्रीले आफ्नो कुरा सुनेकोमा खुसी हुँदै भने, "तिमीहरूले मेरो कुरा ध्यान दिएर सुनेका रहेछौ। अपरिचितको कुरा पत्याएर ढोका नखोलेर सही काम गर्यौ। सधैँ सतर्क रहनु बच्चाहरू।" बच्चाहरूले आमाको कुरामा विश्वास गरेर आफ्नो जीवन बचाए। उनीहरूले आमाको कुराबाट जीवनभरका लागि महत्त्वपूर्ण पाठ सिके। अपरिचित व्यक्तिको कुरामा विश्वास गर्नु अघि सधैँ विचार गर्नु र आफ्नो सुरक्षा प्राथमिकतामा राख्नु। सतर्कता नै जीवनको रक्षा हो। आफ्नो सुरक्षा आफैले गर्नुपर्छ।